खेलमा आजका हामी कोपिला फुलित फुल बन्नेछौँ, काँधमा काँध मिलाई यो देशलाई धान्नेछौँ। आजका हामी कोपिला।
श्री एक्सिङ माध्यमिक विद्यालय सत्यवती 4 लिम्गा गुल्मीमा स्टेसनरी खेलकुद पोसाक सामग्री वितरण तथा कृषि नर्सरी व्यवस्थापन विषयक सिप विकास तालिम आज भव्य रूपमा सम्पन्न भएको छ। विद्यालयका प्रधानाध्यापक चिरञ्जीवी गेवालीको अध्यक्षता तथा यसै विद्यालयका पूर्व विद्यार्थी, वित्तीय क्षेत्रका विज्ञ एवं वरिष्ठ सामाजिक अभियन्ता तिलक साईज्यूको प्रमुख आतिथ्यता, गाउँ कार्यपालिका सदस्य झरना परिवारको विशिष्ट आतिथ्यता, विद्यालयका सहायक प्रधानाध्यापक विष्णुप्रसाद भण्डारीको स्वागत मन्तव्यमा सम्पन्न भएको यस कार्यक्रमको पहिलो चरणमा विद्यालयमा अध्ययनरत 45 जना बाल बालिकालाई अभियान नेपाल बुटवलका तर्फबाट तिलक साईज्यूले शैक्षिक सामग्री, पोसाक र विद्यालयलाई विविध खेलकुद सामग्री हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रमका प्रमुख अतिथि तिलक साईले यस क्षेत्रको शैक्षिक र सामाजिक क्षेत्रको उन्नयनका लागि आफू हरपल प्रयत्नशील रहेको बताउँदै सिकाइलाई उत्पादन र आर्थिक क्षेत्रमा जोड्न अत्यावश्यक रहेको कुरामा जोड दिनुभएको थियो। कार्यक्रमको दोस्रो खण्डमा विद्यालयको कृषि कार्यक्रम अन्तर्गत कृषिलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा मनोकामना नर्सरी बुटवलका सञ्चालक वेदन थापाज्यूले सहभागी शिक्षक एवं विद्यार्थीका प्रश्नमाथि जवाब दिँदै यस क्षेत्रमा स्ट्रबेरी नर्सरी, टिमुर नर्सरी र विविध मल्टिसिजनल फुल तथा बहुवर्षीय फलहरूको नर्सरी बनाउन र अदुवा, बेसार र कागती गरे दरिलो सफलता पाउन सकिने भन्दै यसका प्रक्रिया उपायबारे प्रश्न पार्नु भएको थियो। यस कार्यक्रम सँगसँगै एक्सिङ मावि स्काउट ट्रुपले अबको लगत्तै स्ट्रबेरी, टिमुर तथा विविध बहुवर्षीय फलफुल नर्सरी सञ्चालन गर्ने र बेसार, कागती तथा बहुवर्षीय फलफुल खेतीको लागि आवश्यक अध्ययन तथा अनुसन्धान गरी यसलाई विद्यालयको गौरवको योजनाका रूपमा सञ्चालन गर्ने समेत बताएको छ। विवेश सिएस र स्थानीय समाजसेवी बुद्धिजीवीहरूको सहभागिता रहेको यस कार्यक्रमको अन्त्यमा बोल्दै विद्यालयका प्रधानाध्यापक चिरञ्जीवी गेवालीले समाजसेवी सामाजिक अभियन्ता अभियान नेपालका सञ्चालक तिलक साई, मनोकामना नर्सरीका सञ्चालक एवं बाली विज्ञ वेदन थापा, कार्यपालिका सदस्य झरना परिवार, विवेश अध्यक्ष ज्ञानबहादुर हमाल, विवेश तथा सिएस पदाधिकारी एवं यस कार्यक्रममा सहभागी समस्त शिक्षक, विद्यार्थी तथा एक्सिङ स्काउट ग्रुप लगायत सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै विद्यालयले आफूलाई नमुना बनाउने कुरामा अहोरात्र खट्ने कुरा बताउनुभयो।
श्री एक्सिङ माध्यमिक विद्यालय सत्यवती 4 लिम्गा गुल्मीमा स्टेसनरी खेलकुद पोसाक सामग्री वितरण तथा कृषि नर्सरी व्यवस्था।
विद्यालयले विद्यार्थीलाई सिकाइ सँगसँगै उत्पादनमा जोड्नको लागि कुनै कसर बाँकी नराख्ने बताउँदै यस अभियानमा साथ दिन।